मिनासान कोनिचिवा नमस्कार। तपाईहरुलाई हाम्रो युट्युब च्यानल थिङ नोर्बुमा स्वागत छ। आज हामी मिन्नानो निहोङ्गो लेसन 19 अर्थात् लेसन 19 को भोक्याबुलरीहरू शब्दार्थहरू प्रस्तुत गर्न गइरहेका छौँ। आशा छ हाम्रो भिडियोले हजुरहरूको अध्ययनमा डिजिटल्ली सहयोग पुग्नेछ। अब ढिलो नगरी भिडियोलाई सुरु गरौँ। पहिलो नम्बरमा रहेको छ नोबोरिमास। हिमाल चढ्नु अथवा माथि जानुलाई जापानिज भाषामा नोबोरिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ क्लाइम्ब एन्ड गो अप रहेको छ। तोमारिमास बस्नुलाई जापानिज भाषामा तोमारिमास भनिन्छ। जस्तै होतेरुनी तोमारिमास होटेलमा बस्नु। यसको अङ्ग्रेजी अर्थ स्टे रहेको छ। सोउजी सिमास सफा गर्नु अथवा सरसफाइ गर्नुलाई सोउजी सिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ क्लिन रहेको छ। सेन्ताकु सिमास कपडा धुनु अथवा लुगा धुनुलाई जापानिज भाषाबाट सेन्ताकु सिमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ वास रहेको छ। नारीमास बन्नु अथवा हुनुलाई जापानिज भाषाबाट नारीमास भनिन्छ। यसको अङ्ग्रेजी अर्थ बिकम रहेको छ। नेमुई निदौरो अथवा निन्द्रा लागेको अवस्थालाई नेमुई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्लिपी रहेको छ। चुयोई बलियोलाई जापानिज भाषाबाट चुयोई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ स्ट्रङ रहेको छ। योवाई कमजोरलाई जापानिज भाषाबाट योवाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ विक रहेको छ। रेन्स्यु अभ्यासलाई जापानिज भाषाबाट रेन्स्यु भनिन्छ। रेन्स्यु सिमास भन्यो भने यो भर्ब हुन्छ। रेन्स्यु सिमासको अर्थ अभ्यास गर्नु हुन्छ। यसको अङ्ग्रेजी अर्थ प्र्याक्टिस रहेको छ। गोरुफु गल्फलाई जापानिज भाषाबाट गोरुफु भनिन्छ। गल्फ खेललाई अङ्ग्रेजी भाषाबाट पनि गल्फ नै भनिन्छ। सुमो जापानको लोकल रेस्लिङलाई सुमो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सुमो रेस्लिङ भनिन्छ। ओच्या चिया समारोहलाई ओच्या भनिन्छ। यसको अङ्ग्रेजी अर्थ टी सेरोमोनी रहेको छ। हि दिन अथवा गतेलाई जापानिज भाषाबाट हि भनिन्छ। यसको अङ्ग्रेजी अर्थ डे अर डेट रहेको छ। च्यौसी अवस्थालाई जापानिज भाषाबाट च्यौसी भनिन्छ। यसको अङ्ग्रेजी अर्थ कन्डिसन रहेको छ। इचिदो एकचोटि अथवा एकपटकलाई जापानिज भाषाबाट इचिदो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ वान्स रहेको छ। इचिदोमो एकचोटि पनि कहिल्यै भन्नलाई जापानिज भाषाबाट इचिदोमो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ not once never रहेको छ। यो जहिले पनि नेगेटिभ सेन्टेन्समा मात्र प्रयोग हुन्छ। दान दान क्रमिक रूपले भन्नलाई जापानिज भाषाबाट दान दान भनिन्छ। यसको अङ्ग्रेजी अर्थ ग्रेजुअल्ली स्टेप बाई स्टेप भन्ने हुन्छ। मौसुगु चाँडो अथवा तुरुन्त भन्नलाई जापानिज भाषाबाट मौसुगु भनिन्छ। यसको अङ्ग्रेजी अर्थ सुन रहेको छ। ओखाके समाधे धन्यवाद। सहायता पाएर कृतज्ञता टक्राउँदा यसको प्रयोग गरिन्छ। भगवानको कृपाले भन्दाखेरि पनि यसको प्रयोग गरिन्छ। यसको अङ्ग्रेजी अर्थ thank you रहेको छ। देमो तर अथवा तर पनि भन्नलाई जापानिज भाषाबाट देमो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ बट रहेको छ। खम्पाई हामीले साधारणतया पेय पदार्थहरू पिउन अगाडि चियर्स भन्छौँ नि, त्यसलाई जापानिजहरूले जापानिज भाषाबाट खाम्पाई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि चियर्स नै रहेको छ। दाइएत्तो डाइट अथवा डाइटिङ दुवैलाई जापानिज भाषाबाट दाइएत्तो भनिन्छ। यसको अङ्ग्रेजी अर्थ पनि डाइट नै रहेको छ। मुरिना। अत्याधिक अथवा असम्भवलाई जापानिज भाषाबाट मुरिना भनिन्छ। यसको अङ्ग्रेजी अर्थ इम्पोसिबल रहेको छ। खारादानी ई स्वास्थ्यको लागि राम्रो अथवा शरीरको लागि राम्रो भन्नालाई जापानिज भाषाबाट खारादानी ई भनिन्छ। यसको अङ्ग्रेजी अर्थ गुड फर हेल्थ भन्ने हुन्छ। टोक्यो स्काई ट्री, Tokyo sky tree, यो टोक्योभित्रको एकदमै अग्लो एउटा संरचना टावर रहेको छ। हाम्रो देशको धराहरू जस्तै प्रकारको यो पनि एउटा अग्लो प्रकारको संरचना रहेको छ। यसको अङ्ग्रेजी अर्थ पनि टोक्यो स्काई ट्री नै रहेको छ। खात्सुसिका होकुसाई, यो एउटा जापानको एदो कालखण्डको एकदमै प्रसिद्ध आर्टिस्ट, चित्रकार अथवा त्यो काठको काम गर्ने सिकर्मी भन्ने बुझिन्छ। हेरिदिनु भएर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा हामीलाई सहयोगको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाँकी डिटेल्सको लागि हाम्रो अफिसियल वेबसाइट akbarlama.com visit गर्नुहोला। धन्यवाद।